अनि हामी सबैजनालाई थाहा छ, लुका 10 अध्यायको जब 25 पददेखि हामी तल हेर्छौँ भने त्यहाँनिर एउटा टपिक रहेको छ, होइन? अनि त्यहाँनिर सुरुवातमै जब हामीले 25 पदमा हेर्छौँ भने एकजना व्यवस्थाको पण्डितले चाहिँ प्रभु येशू ख्रीष्टलाई परीक्षामा पार्नको लागि एउटा क्वेसन गरेको छ है, येशू ख्रीष्टलाई परीक्षामा पार्नको लागि। अनि उसले चाहिँ त्यो क्वेसन कसरी गरेको छ भन्दाखेरि, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? येशू ख्रीष्टलाई एकजना व्यवस्थाको पण्डितले आएर यसरी प्रश्न गर्दैछ कि गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? इभन उसलाई थाहा थियो होला सायद यो एन्सर, तर पनि प्रभु येशू ख्रीष्टले चाहिँ यो बारेमा कसरी उत्तर दिनु हुँदो रहेछ त भनेर जाँच्न मन थियो नि त उनीहरूलाई त, कसरी हुन्छ, येशू ख्रीष्टलाई फसाउनु थियो। अनि प्रभु येशू ख्रीष्टले व्यवस्थाको पण्डितलाई के भन्नुभयो? हामीले 26 पदमा हेर्छौँ भने व्यवस्थामा तिमीले के पायो, त्यहाँनिर के लेखिएको छ, होइन, तिमीले के पढ्यौ भनेर भन्नुभएपछि जब 27 पदमा व्यवस्थाको पुस्तकमा जुन विधि विधानहरू मध्येको एउटा सबैभन्दा महत्त्वपूर्ण आज्ञाको विधान व्यवस्थाको पण्डितले 27 पदमा आएर भनेको छ। त्यहाँनिर के भनेको छ? तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। आमेन। यहाँनिर कतिवटा कुराहरू छ भन्दाखेरि यहाँ प्रेमको विषयमा छ, होइन? अनि जब हामीले यो लुका 10:25 देखि तलको पदहरूमा चाहिँ एउटा असल छिमेकीको जे कुरा लेखिराखेको छ कि परमेश्वरलाई चाहिँ कुन कुन कुराले प्रेम गर्नु पर्दो रहेछ, सारा हृदयले, सारा प्राणले, सारा समझले अनि सारा मनले। अनि दोस्रोमा चाहिँ आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भनेर व्यवस्थामा आज्ञा भनिएको छ। यही कुरालाई व्यवस्थाको पण्डितले उद्धृत गरेर भनिएको छ। अनि त्यहाँदेखि 28 र 29 हेर्छौँ भने 28मा प्रभु येशू ख्रीष्टले व्यवस्थाको पण्डितलाई भन्नुभयो कि तिमीले ठिकै भन्यौ, तिमीले ठिकै भन्यौ, तिमीले ठिक जवाब दियौ, त्यसै गर र तिमी जिउनेछौ भनेर जवाब दिनुभएको छ। तब 29मा आउँदाखेरि फेरि पनि पण्डितले चाहिँ येशू ख्रीष्टसँग फेरि क्वेसन गर्यो। एउटा एन्सर आफैले दिएको छ भन्दाखेरि फेरि पनि क्वेसन गर्छ, के गर्छ त भन्दाखेरि मेरो छिमेकी चाहिँ को हो त? हो, यसको एन्सरको लागि चाहिँ प्रभु येशू ख्रीष्टले एउटा दृष्टान्त भन्नुभएको छ। हालेलुया। त्यो दृष्टान्त भन्नुभएको छ। अब हामी त्यो दृष्टान्तलाई लगत्तै हामी एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ, तिमी पनि त्यसै गर। हालेलुया, हालेलुया। यहाँनिर प्रभु येशू ख्रीष्टले एउटा दृष्टान्तबाट बुझाउँदै हुनुहुन्थ्यो है व्यवस्थाको पण्डितलाई। सुरुमा व्यवस्थाको पण्डितले अनन्त जीवनको लागि क्वेसन गर्यो, अनन्त जीवन चाहिँ कसरी प्राप्त हुँदो रहेछ, उसको एन्सर पाइसक्यो, होइन? अनि त्यसपछि फेरि पनि क्वेसन गर्यो, अनि मेरो छिमेकी चाहिँ को हो त भन्दै गर्दा प्रभु येशू ख्रीष्टले यसरी दृष्टान्तको रूपमा खुलस्त रूपमा पारिदिनु भएको छ। हुन्छ, म यसलाई छोटकरीमा व्याख्या गरिदिनेछु। यहाँनिर पात्रहरू हामी देख्न सक्छौँ है, त्यहाँनिर पात्रहरू हुनुहुन्छ। एकजना घाइते मानिस है, पात्रहरू चाहिँ त्यहाँनिर घाइते चाहिँ कतिजना, एकजना मात्रै है, एकजना घाइते मानिस। अनि डाकुहरू भनेको छ दोस्रोमा है, घाइतेलाई कुटपिट, त्यो एकजना यात्रीलाई कुटपिट गर्ने डाकुहरू भनौँ न, यात्री हो नि त होइन घाइते मानिस त, ऊ यात्रा गर्दै गर्दा बाटोमा डाकुहरूको फेला परेको हो। त्यहाँदेखि पुजारी भयो है, सरी यहाँनिर के के बस्दैछ भयो, हामीले लुका 10 अध्यायको 25 देखि तलको हामीले हेर्दैछौँ है। अनि अर्को नम्बरमा को छ, लेबी छ है, लेबी छ। अनि पाँचौँ नम्बरमा सामरी छ। अनि छैटौँ नम्बरमा चाहिँ पौवाको मालिक छ। यो चाहिँ पात्रहरू हो के, यो दृष्टान्तमा भएको पात्रहरू, प्रभु येशू ख्रीष्टले बताउनु भएको दृष्टान्तमा भएको पात्रहरू, 6 जना पात्रहरूलाई उहाँले समेट्नु भएको छ है, बुझ्नुभयो, 6 जना पात्रहरूलाई। अनि यहाँनिर पात्रहरूबाट सिक्ने कुराहरू छ है। यहाँ हेर्नुहोस् है, हामीले यो दृष्टान्तलाई पढिसकेका छौँ। अब यहाँनिर 6 जना पात्रहरू छ। 6 जना पात्रहरूको विशेषताहरू चाहिँ के के रहेछ त है, उनीहरूको यो 6 जना पात्रहरू जुन व्यक्तिहरूबाट के कुरा चाहिँ सिकिन्छ त, अथवा उनीहरूले चाहिँ के के गरे त, त्यो कुराहरू पनि हामी यहाँनिर भेटाउन सक्छौँ है। व्यवस्थाको पण्डितको लागि घाइते मानिस चाहिँ के बन्यो त भन्दा छलफल मानिस है। अनि यो चाहिँ खासै गरी मेरो चाहिँ यो इङ्ग्लिसमा छ, अनि मैले यहाँनिर नेपालीमा ट्रान्सलेट गरिराखेको छु है। यो मैले लगभग 8-9 वर्ष अगाडि बोलेको वचन हो। म चाहिँ नेपाल बाइबल कलेजमा हुँदाखेरि हामी चाहिँ त्यतिखेर नेपालीमा बोल्न पाउने थिएन है, नेपाली भए पनि हामीलाई नेपाली अलाउड हुन्थेन।
वचनहरू हो।
अनि त्यतिखेरको वचन आज मलाई एकदमै यो वचन मैले अध्ययन फेरि पनि मैले रिपिट गरेर अध्ययन गर्दै गर्दा म आफूलाई धेरै आशिषित लाग्यो क्या। अनि त्यही भएर फेरि पनि म तपाईँहरूको बिचमा यही वचनलाई बोलिराखेको। अनि नम्बर 1 चाहिँ क्यारेक्टरबाट सिक्ने कुरामा नम्बर 1 चाहिँ व्यवस्थाको पण्डितको लागि चाहिँ त्यो घाइते मानिस चाहिँ के बन्यो, एउटा छलफलको विषय बन्यो, अरू केही पनि बनेन, छलफलको विषय बनेको छ है। अनि दोस्रोमा चाहिँ त्यो घाइते मानिस चाहिँ डाकुहरूको लागि चाहिँ के बनेको छ, प्रयोग गरेर फ्याँक्ने साधन बनेको छ, हो कि होइन? एउटा प्रयोग गरेर फ्याँक्ने साधन बनेको छ है घाइते मानिस। अनि तेस्रोमा चाहिँ धार्मिक मानिसको लागि चाहिँ त्यो घाइते मानिस चाहिँ समस्याको पात्र बनेको छ। हेर्नुहोस् है, घाइते मानिस चाहिँ धार्मिक मानिसको लागि चाहिँ के बनेको छ, समस्याको पात्र बन्यो। अनि अर्को फेरि त्यो घाइते मानिस पौवाको मालिकको लागि चाहिँ के बनेको छ त भन्दाखेरि उसलाई चाहिँ पैसा कमाउने माध्यम बन्यो, हो कि होइन? हो नि त है। त्यो घाइते मानिस चाहिँ पौवाको मालिकको लागि चाहिँ एउटा पैसा कमाउने माध्यम बनेको छ भने एउटा सामरीको लागि है, अब अन्तिममा एउटा सामरीको लागि चाहिँ त्यो घाइते मानिस के भएको छ त भन्दाखेरि सबै मानिसमा माया हुन्छ, माया गर्नुपर्छ। अनि सामरीको लागि भनेको त्यो घाइते मानिस चाहिँ एउटा बहुमूल्य बन्यो। आमेन। घाइते मानिस सामरीको लागि चाहिँ बहुमूल्य बनेको छ। सबैभन्दा बहुमूल्य चाहिँ सामरीलाई मात्रै बनेको छ त्यो घाइते मानिस। म हुँ, मै हुँ, म मात्रै जान्दछु, मैले नै व्यवस्था धेरै पढेको छ, परमेश्वरको वचन मलाई मात्र आउँदछ होइन, म मात्र परमेश्वरको मन्दिरमा गएर आराधना गर्छु भन्ने ती भनाउँदाहरूले घाइते मानिसलाई वास्तवमा देखेन क्या हो। वास्तवमा उसको परिस्थितिहरूलाई देखेन, बुझेन भनौँ न, सबैजना तर्केर गयो। अन्तिममा जब एउटा सामरी त्यतिखेर सबैभन्दा निच ठानिने जातिमा पर्छ नि त होइन, अनि त्यही सबैले हेला गरेको एकजना सामरीले नै घाइतेलाई उठाएको छ। अनि उसको लागि चाहिँ त्यो घाइते मानिस एकदमै बहुमूल्य बनेको छ, उसले धेरै माया गरेको छ। हालेलुया। पौवाको मालिकको लागि चाहिँ पैसा कमाउने माध्यम बन्यो नि त हो, पैसा कमाउने माध्यम बनेको छ। जब एकजना सामरीले घाइतेलाई उठाएर लिएर पौवामा राखेको छ अनि उसलाई लाग्ने खर्चहरू त्यहाँनिर तिरिदिएको छ। अझै पनि सामरीले के भन्दैछ, अझै पनि फर्केर आउँदाखेरि म तिरिदिनेछु बाँकी भएकोहरू भनेर भनेको छ सामरीले है। यति धेरै दयाले भरिएको छ सामरीको हृदय चाहिँ। अनि यसरी प्रभु येशू ख्रीष्टले 6 जना क्यारेक्टरहरूलाई राखेर एउटा दृष्टान्त मार्फत वास्तवमा असल छिमेकी को रहेछ त भनेर प्रस्ट्याइरहनु भएको छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि अब तपाईँ र मेरो लागि पनि असल छिमेकी चाहिँ को हो त? आजको वचनबाट हामीले बुझ्नुपर्ने कुराहरू है, हामीलाई पनि चुनौती दिन्छ यो वचनले होइन। कतिचोटि हामी छिमेकीलाई चिन्न सक्दैनौँ हो। तपाईँ र मेरो हाम्रो वरिपरि भएकाहरू मात्रै तपाईँ र मेरो छिमेकी भन्न हामी सक्दैनौँ। तपाईँ र मेरो असल छिमेकी हाम्रो वरिपरि भएका छिमेकीहरू भनेर जति पनि छरछिमेकीहरू हुनुहुन्छ सबैजना हाम्रो चाहिँ एउटा असल छिमेकी हो। हामीलाई परिआउँदा हामी यसरी एउटा घाइते मानिस जस्तै एउटा परिस्थितिमा लडिरहँदाखेरि उठाउने छिमेकी चाहिँ त्यही हो भनेर हामी किटान गरेर भन्न सक्दैनौँ। तर हामी चाहिँ के भन्न सक्छौँ भन्दाखेरि असल छिमेकी चाहिँ त्यो हो जसले तपाईँ र मलाई आवश्यकता परेको बेलामा आएर सहायता गर्छ। आमेन। असल छिमेकी चाहिँ त्यो हो जतिखेर तपाईँ र म मेरो हरेक दुःखमा, हरेक कष्टमा, हरेक अभावमा होइन, अनि शोकमा, पीडामा हुन्छ नि, तपाईँ र मलाई एउटा मलम छिमेकी हो। आमेन, हालेलुया। अनि यहाँनिर असल छिमेकी चाहिँ जहिले पनि तपाईँ र मैले धेरै टाढा हेरिराखेका हुन्छौँ है। वास्तवमा एउटा असल छिमेकी चाहिँ हामीले हेर्दै गऱ्यौँ भने पारिवारिक भित्र पनि असल छिमेकीको भूमिकाहरू निभाइराखेको हुन्छ। जस्तै कि सबैभन्दा नजिकको असल छिमेकी चाहिँ एउटा श्रीमान र श्रीमती बाहेक अरू कोही पनि हुँदैन जस्तो लाग्छ मलाई, हो कि होइन? एउटा श्रीमान र एउटा श्रीमतीले मात्रै एक अर्काको दुःखमा, एक अर्काको सुखमा साथ दिन सक्छ। आमेन। असल छिमेकी भनेको वरिपरि घर भएको छिमेकीलाई मात्रै हामी दाँचिराखेका हुन्छौँ है। तर छिमेकी भनेको तपाईँ र मेरो घरभित्रै हामी सँगसँगै होइन, हरेक कुरा, हरेक आवश्यकता, हरेक खाँचोहरू हामी सँगसँगै पूर्ति गर्ने हाम्रो व्यक्तिहरू, हाम्रो परिवारहरू पनि हाम्रो असल छिमेकीहरू हुन सक्छ र हुनुहुन्छ पनि। हालेलुया। अनि यहाँनिर प्रभु येशू ख्रीष्टले जब एकजना व्यवस्थाको पण्डितलाई छिमेकी, साँच्चीकै असल छिमेकी चाहिँ को रहेछ त, अनि असल छिमेकीको उत्तरदायित्व चाहिँ के हो भन्ने कुरा प्रष्ट रूपमा यो दृष्टान्तबाट उहाँले बताउनु भएको छ। र तपाईँ र मेरो लागि पनि यो एउटा चुनौतीको विषय हो कि तपाईँ र मैले पनि आज एउटा असल छिमेकीको भूमिका निभाइरहेको छ कि छैन है। कतिचोटि यसरी नै एउटा होइन चोट लागेको व्यक्तिको हृदयमा मलमपट्टि गर्न सकेको छौँ कि छैन? तपाईँ र मेरो लागि चाहिँ यो एउटा चुनौतीको विषय पनि छ। हालेलुया। त्यस कारणले गर्दाखेरि अब तपाईँ र म पनि एउटा असल छिमेकी बन्न सिक्नुपर्छ। हालेलुया। हामी पनि असल छिमेकी बन्ने चेष्टा गर्नुपर्छ। किन भन्दाखेरि नि, किनभने जुन कुरा तपाईँ र मैले, जबकि तपाईँ र मैले भरोसा गरेको मान्छेले तपाईँ र मलाई त्यतिखेर साथ नदिन सक्छ। बाइबलले भन्छ यशैया 2:22 जब हामी हेर्छौँ भने, सरी 1:22 हो कि 2:22 त्यहाँनिर मलाई यो भर्स चाहिँ साह्रो मनपर्छ, नाकको प्वालमा सास हुने मान्छेमा भरोसा नगर भन्छ क्या। तर तपाईँ र मैले पनि आफ्नो असल छिमेकीलाई चिनेर हामीले पनि एउटा असल छिमेकीको उत्तरदायित्व पुरा गर्नुपर्ने रहेछ। हालेलुया। त्यो कारणले गर्दाखेरि छिमेकी चाहिँ अन्त कतै पनि टाढो खोज्न जानु पनि नपर्ने रहेछ है। हामी कतिचोटि छिमेकी भन्ने बित्तिकै त वरिपरिको छर छिमेकी मात्रै सम्झिन्छौँ, तर हाम्रै घरभित्र पनि छिमेकीहरू हुनुहुँदो रहेछ है। हाम्रै घरभित्र त्यो पनि आफ्नो श्रीमान श्रीमती बिचमा जस्तो एउटा असल छिमेकीको त्यो उत्तरदायित्व त एउटा श्रीमान श्रीमतीको बिचमा मात्र हुन्छ, एउटा बुवा आमा र छोराछोरीको बिचमा मात्र हुन्छ हो। एउटा आफ्नो आमा र बुवाले मात्र छोराछोरीको हरेक कुराहरू बुझ्न सक्छ नि त हो। त्यो कारणले गर्दाखेरि तपाईँ र म पनि एउटा असल छिमेकीको उदाहरण बन्नुपर्ने रहेछ। प्लस हामीले पनि एउटा असल छिमेकी को रहेछ त भन्ने कुरा जान्नुपर्ने रहेछ। हालेलुया। किनभने कतिचोटि तपाईँ र म पनि, तर हामीले चाहिँ यो पारिवारिक हिसाबले हेर्दै गर्दा हामी एउटा परिवारमा हुँदै गर्दाखेरि एउटा बुवा आमा छोराछोरी श्रीमान श्रीमती बिचको सम्बन्धमा पनि एउटा असल छिमेकीको सम्बन्ध छ। अब आत्मिक हिसाबमा, आत्मिक रूपमा हामीले हेर्ने हो भने हाम्रो सबैभन्दा नजिक र असल छिमेकी येशू बाहेक अरू कोही पनि छैन। हालेलुया, आमेन। हाम्रो लागि चाहिँ असल छिमेकी भने पनि है येशू हुनुहुन्छ, येशू हुनुहुन्छ। येशू मात्र हाम्रो असल छिमेकी हुनुहुन्छ। आज जसरी प्रभु येशू ख्रीष्ट आफैले बताउनु भएको दृष्टान्तमा एकजना लडिरहेको डाकुहरूको हातमा फेला परेको घाइते मानिस जस्तै तपाईँ र म पनि कुनै दिन संसारको कारणले, कुनै कारणले है प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई बचाउनुभन्दा अगाडि हामी पनि एउटा घाइते मानिस जस्तै थियौँ क्या। हामी लडिराखेका थियौँ। तर जब येशू आउनुभयो हामीलाई उठाउनको लागि है, संसारमा हाम्रो लागि येशू बाहेक अरू कोही पनि छैन है। हामीले येशूलाई विश्वास गर्नुभन्दा अगाडि धेरै कुराहरूलाई विश्वास गरेका थियौँ, तर त्यहाँबाट हामीलाई कुनै पनि कुराले उद्धार गर्न सकेन, कुनै पनि कुराले मुक्ति दिन सकेन, कुनै पनि कुराले छुटकारा गर्न सकेन, न त हाम्रो लागेको चोटमा मलमपट्टि नै भयो है। तर जब येशूमा तपाईँ र मैले विश्वास गर्यौँ, हामी पनि त्यसरी नै लड्दै गरेको व्यक्तिलाई उहाँले उठाउनु भयो। आमेन। हामीलाई लागेको चोटहरू उहाँले मलमपट्टि गरिदिनु भयो हो। हाम्रो आँसुहरू चाहिँ उहाँले पुछिदिनु भयो। हाम्रो हरेक कुराहरू उहाँले देख्नुभयो। त्यस कारणले आज लुका 10 अध्यायको जब 25 देखि लिएर हामीले आज हेरेको त्यो वचनमा चाहिँ येशू ख्रीष्ट बाहेक हाम्रो लागि असल छिमेकी चाहिँ अरू कोही पनि हुनुहुन्न। येशू नै हाम्रो असल छिमेकी हुनुहुन्छ। उहाँ नै हाम्रो मित्र भने पनि, बुवा भने पनि, आमा भने पनि है, साथी सङ्गी जे भने पनि उहाँ नै हुनुहुन्छ। हालेलुया। आजको वचनद्वारा परमेश्वरलाई महिमा भएको होस्, साथै हामी प्रत्येकजनालाई प्रभुले धेरै आशिष दिनुभएको होस् भन्दै फेरि पनि यो समय हाम्रो।